ओके, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको अब अनलाइन रेजिस्ट्रेसन सकिन 10 दिन मात्रै बाँकी रहेको छ र अब चाहिँ हामीले फेज वान रेजिस्ट्रेसनमा जाँदाखेरि तपाईँलाई आवश्यक पर्ने डकुमेन्टहरू, कागजातहरू के के हो जुन चाहिँ इम्पोर्टेन्ट छ। तपाईँले यदि कुनै पनि मिस गर्नुभयो भने तपाईँ त्यहाँबाट चाहिँ फेल हुनुपर्छ र यो वर्ष तपाईँको मिस हुन्छ है। त्यसले गर्दाखेरि अब फेज वान रेजिस्ट्रेसनमा तपाईँलाई आवश्यक पर्ने डकुमेन्टहरूको बारेमा हामी रिकल गर्नेछौँ। योभन्दा अघिल्लो पालि पनि तपाईँलाई मैले यो डकुमेन्ट्सहरूको बारेमा विभिन्न जानकारीहरू त दिइरहेको हो। आज फेरि एकपटक हामी चाहिँ यो फेज वान रेजिस्ट्रेसनमा तपाईँ जाँदै गर्दाखेरि तपाईँलाई आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ के के हो त, त्यसको विषयमा हामी बुझ्नेछौँ। र अब यो अनलाइन रेजिस्ट्रेसन सकिएपछि हामीले फेज वानमा चाहिँ कहिले जानुपर्ने हो, यो अनलाइन रेजिस्ट्रेसनको रिजल्ट के हुन्छ, कहिले आउँछ भन्ने विषयमा तपाईँहरूलाई त्यो पनि जानकारी दिनेछु र विशेष गरेर आज हामी डकुमेन्ट्सको विषयमा बुझ्नेछौँ। ओके, प्रत्येक वर्ष हाम्रो नेपालमा ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको लागि पनि चाहिँ भर्ती प्रक्रिया खुल्ने गर्छ। त्यसको सबैभन्दा सुरुको प्रक्रिया हो अनलाइन रेजिस्ट्रेसन, जुन अहिले चलिरहेको छ। यो अनलाइन रेजिस्ट्रेसन तपाईँले गर्नु भएन भने तपाईँको एक वर्ष नै लस हुन्छ, तपाईँले भिड्न पाउनुहुन्न। यो वर्ष भिड्छु भनेर सोच्नु भएको छ भने चाहिँ online registration is first step, जुन चाहिँ तपाईँको एकदम कम्पलसरी छ अनलाइन रेजिस्ट्रेसन गर्न। र अब यसको मात्र 10 दिन बाँकी छ भनेर मैले अघि पनि जानकारी गराएँ। तपाईँले भर्नु भइसक्यो भने ठिकै छ, भर्नु भएको छैन भने तपाईँले यो भरिहाल्नुहोला। यसको लागि तपाईँलाई धेरै कुराहरू चाहिँदैन। मैले अनलाइन डेमोन्स्ट्रेसन कसरी गर्ने भन्ने विषयमा बकाइदा रूपमा भिडियो नै बनाएर हालेको छु। गोर्खाली अफिसियल फेसबुक पेजमा अथवा तपाईँले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब अनलाइन रेजिस्ट्रेसन गरिसकिसकेपछि अब यो पछिको हाम्रो प्रक्रिया के हुन्छ त भन्दा फेज वान रेजिस्ट्रेसन भन्ने हुन्छ है। अब यो अनलाइन रेजिस्ट्रेसन यो भनेको हाम्रो अनलाइन रूपमा गरिने दर्ता भयो। अब अनलाइन रूपमा दर्ता गरिसकिसकेपछि चाहिँ फिजिकल्ली आफै उपस्थित भएर अनि फेरि तपाईँले त्यहाँ चाहिँ फर्म बुझाएर अब म पनि भिड्ने हो है भनेर तपाईँले फिजिकल्ली प्रेजेन्ट भएर गरिने दर्ता प्रक्रियालाई अब त्यसलाई हामीले फेज वान रेजिस्ट्रेसन भनेर भन्छौँ। त्यसमा तपाईँले विभिन्न टेस्टहरू पनि दिनुपर्छ, तपाईँको सबै डकुमेन्टहरू पनि चाहिँ त्यहाँनिर सबमिट गर्नुपर्छ। र यो अनलाइन रेजिस्ट्रेसनको रिजल्ट चाहिँ कहिले आउँछ त भन्दाखेरि 9 अप्रिल 2026मा आउँछ। र यो अनलाइन रेजिस्ट्रेसनको रिजल्ट चाहिँ तपाईँहरूको पास फेल भन्ने हुँदैन। जो जतिले अनलाइन रूपमा रेजिस्ट्रेसन गर्नुभएको छ त्यो सबैजनाको, तपाईँहरू सबैजनाको नाम चाहिँ अपडेट हुन्छ त्यो फेज वान रेजिस्ट्रेसनमा जानको लागि। र त्यहाँ चाहिँ अब तपाईँले फेज वानमा कहाँ कहाँ जाने र कहिले जाने भन्ने डेटसहित तोकिएर आएको हुन्छ। त्यो चाहिँ तपाईँको यता पूर्वको हुनुहुन्छ भने धरानमा जानु पर्यो, त्यसै गरी उता भेरी सुर्खेतमा, त्यसै गरी तपाईँको पोखरा, तिनवटा ठाउँमा हुन्छ। त्यहाँ जाँदै गर्दा चाहिँ तपाईँलाई सम्पूर्ण डकुमेन्टहरू चाहिँ आवश्यक पर्ने गर्छ। अब के के डकुमेन्ट त भन्ने विषयमा बुझौँ है त। सबैभन्दा सुरुमा हामीलाई आवश्यक पर्यो नागरिकता है। अब हामीले चाहिँ यो लाँदै गर्दा डकुमेन्टहरू ओरिजिनल पनि आफ्नो साथमा हुनुपर्छ र नागरिकताहरूको फोटोकपी अथवा डकुमेन्टको फोटोकपी गर्दै गर्दाखेरि चाहिँ तपाईँले A4 साइजको पेपरमा फोटोकपी गर्नुपर्छ। नागरिकताको सामान्यतया नर्मल्ली हामीले चाहिँ फोटोकपी गर्दाखेरि A4 साइजको आधीमा मात्रै गरेर दिनुहुन्छ उहाँहरूले है फोटोकपी पसलमा। तर तपाईँले A4 साइजको पेपरमा नागरिकताको गर्दै गर्दाखेरि पुरै पेपरमै गरेको हुनुपर्छ र तपाईँलाई आवश्यक पर्यो नागरिकता। त्यसपछि अर्को महत्त्वपूर्ण डकुमेन्ट हो पासपोर्ट। अब फेज वान रेजिस्ट्रेसनमा जाँदै गर्दा तपाईँको पासपोर्ट तपाईँको साथमा भएको हुनुपर्छ, यदि छैन भने भिड्न पाइँदैन। त्यसैले गर्दाखेरि नागरिकता पश्चात तपाईँलाई आवश्यक पर्ने डकुमेन्ट भनेको पासपोर्ट भयो। त्यसपछि अब तपाईँलाई अर्को आवश्यक पर्ने सर्टिफिकेट भनेको के हो त भन्दाखेरि आफ्नो प्यारेन्ट्सको नागरिकता। प्यारेन्ट्सको नागरिकता अनिवार्य रूपमा तपाईँको साथमा हुनुपर्छ, ओरिजिनल पनि र फोटोकपी पनि। अब कतिजनाले के भन्नुहुन्छ, मेरो प्यारेन्ट्स बाहिर हुनुहुन्छ, मसँग फोटोकपी मात्रै छ, यस्तो छ भनेर भन्नुभयो भनेदेखि चाहिँ हुँदैन। अब तपाईँको प्यारेन्ट्स बाहिर हुनुहुन्छ भने पनि तपाईँको साथमा ओरिजिनल नागरिकता हुनु पर्यो। छैन भने के गर्ने त भन्ने विषयमा सिम्पल कुरा हो, छैन भने हामीले भिड्न पाइँदैन। अब फेरि कतिजनाको चाहिँ मिसिङ हुनुभएको छ भने बरु मिसिङ सर्टिफिकेटहरू आवश्यक पर्छ। कसैको बित्नु भएको छ भनेदेखि अब हाम्रो डेथ सर्टिफिकेटहरू चाहिँ आवश्यक पर्छ। त्यस्तो केसमा तपाईँलाई नागरिकता आवश्यक परेन, तर बाहिर हुनुहुन्छ, नागरिकता बोकेर जानुभएको छ, त्यस्तो केसमा चाहिँ फेरि तपाईँलाई नागरिकता एनी how तपाईँको साथमा हुनुपर्छ। अनि अर्को इम्पोर्टेन्ट भनेको तपाईँको एजुकेसनल डकुमेन्ट्सहरू भयो। एजुकेसनल डकुमेन्ट्समा एसइई लेभलको, प्लस टू लेभलको तपाईँले लानुभयो भने पनि तपाईँलाई प्लस पोइन्ट हो, तर एसइई लेभलको चाहिँ कम्पलसरी लिएर जानु पर्यो। एसइई लेभलको तपाईँले तिनवटा डकुमेन्ट्सहरू लिएर जानु पर्यो। एउटा मार्कसिट भयो, अर्को भयो क्यारेक्टर सर्टिफिकेट, अर्को एक्सइई इक्जामिनेसन सर्टिफिकेट भन्ने पनि हुन्छ तपाईँको साथमा नै त्यहाँ हुन्छ तिनवटा। त्यो तिनवटा फोटोकपी प्लस ओरिजिनल लिएर जानु पर्यो। अनि अर्को तपाईँले भुल्नै नहुने कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँलाई त्यहाँनिर ब्रिटिस आर्मीको अफिसियल वेबसाइट जुन www.army.mod.uk/bgnमा एउटा चाहिँ एप्लिकेसन फर्म भन्ने डाउनलोड सेक्सनमा राखिदिनु भएको हुन्छ फेज वान रेजिस्ट्रेसनमा जाँदाखेरि। हो, त्यो एप्लिकेसन फर्म तपाईँले भरेर लिएर जानुपर्छ, प्रिन्ट गरेर अनि हातैले भरेर तपाईँले चाहिँ लिएर जानुपर्छ। त्यो चाहिँ तपाईँको एप्लिकेसन फर्ममा पासपोर्ट साइजको फोटोग्राफ पनि चाहिँ तपाईँले टाँसेर लानुपर्छ र तपाईँले आफैले पनि लिएर जानु होला फोटोग्राफहरू। यो कसरी भर्ने भन्ने विषयमा पनि तपाईँहरूलाई यसपछि म फेरि डेमोन्स्ट्रेसन भिडियो पनि ल्याइदिन्छु। यो चाहिँ ब्रिटिस आर्मीमा भिड्ने र सिङ्गापुर पुलिस फोर्स दुवैमा भिड्ने भाइहरूले चाहिँ यो एप्लिकेसन फर्म चाहिँ भरेर लिएर आउनुपर्छ। त्यो एप्लिकेसन फर्ममा विभिन्न कुराहरू हुन्छ, डक्टरको साइन गराउनु पर्नेहरू हुन्छ। त्यसै गरी अर्को चाहिँ Privacy Policy Consent Declaration Form भन्ने छ। त्यो चाहिँ only for those candidates who want to join British Army। हाम्रो जो जो ब्रिटिस आर्मीको लागि एप्लिकेन्ट्स भाइहरू छ, उहाँहरूले मात्रै चाहिँ यो प्राइभेसी पोलिसी भरेर आउनुपर्छ। बेसिक तपाईँलाई चाहिने डकुमेन्टहरू भनेको चाहिँ अब यति नै हो। मेनली भनेको तपाईँको आफ्नो नागरिकता, पासपोर्ट, त्यसै गरी तपाईँको एजुकेसनल डकुमेन्टहरू भयो, त्यसपछि तपाईँको बाबा मम्मीको ओरिजिनल नागरिकताहरू भयो, त्यसपछि तपाईँलाई डाउनलोड सेक्सनमा दिएको ब्रिटिस गोर्खा नेपालले प्रोभाइड गरेको एप्लिकेसन फर्म र Privacy Policy Consent Declaration Form तपाईँले लिएर जानु पर्यो। अब मैले जति डकुमेन्टहरू भने, यो चाहिँ तपाईँको बेसिक डकुमेन्ट हो, जो चाहिँ सबैजना एप्लिकेन्ट्सहरूलाई रिक्वायर्ड हुन्छ। अब यसपछि तपाईँलाई यतिले मात्रै चाहिँ फेरि काम हुँदैन। तपाईँलाई तपाईँको जरुरतको हिसाबमा यो डकुमेन्टहरू हेरेको आधारमा अब तपाईँलाई कुन एक्स्ट्रा सिफारिसहरू आवश्यक पर्छ त भन्ने विषय तपाईँले बुझ्नुपर्छ। कतिलाई एड्रेस भेरिफिकेसन, ठेगाना प्रमाणितको कागजपत्रहरू आवश्यक पर्न सक्छ, कसैलाई कास्ट भेरिफिकेसन, कसैलाई माइग्रेसन, कसैलाई बाबा मम्मीको विवाह दर्ता आवश्यक पर्न सक्छ। त्यसै गरी कतिलाई चाहिँ तपाईँको अन्य मिसिङ सर्टिफिकेटहरू आवश्यक पर्न सक्छ। त्यसै गरी तपाईँले अब त्यहाँनिर कुनै एजुकेसनल डकुमेन्टको पछाडिपट्टि स्ट्याम्प हानेको हुनुपर्ने हुनसक्छ। त्यो कन्डिसनहरू चाहिँ के के हो त भनेर भन्न थाल्यो भने अलिक भिडियो लामो हुन्छ। तपाईँलाई म एक एकवटा त्यो सिफारिसहरूको बारेमा पनि चाहिँ म भिडियो बनाउँदै हालिदिनेछु तपाईँले, ताकि तपाईँको केसमा आवश्यक पर्ने रहेछ भने चाहिँ तपाईँले त्यो बनाउनु होला भन्नको निमित्त तपाईँलाई त्यो भिडियोहरू पनि हालिदिनेछु। यो चाहिँ तपाईँको बेसिक रूपमा यदि चाहिँ तपाईँको साथमा अहिलेदेखिको भएको हुनुपर्छ। अब यसपछि आवश्यक पर्ने अन्य सिफारिसहरूको बारेमा पनि चाँडै नै भिडियो आउनेछ।